सामाजिक सञ्जालको माध्यमबाट छिनभरमै खबर र तस्बिरहरू एकाएक विश्वभर नै भाइरल हुने गरेका छन्। यसबीचमा हालै भारतसँगै नेपालमा पनि भाइरल भइरहेको एक तस्बिर, जहाँ एक स्कुले पोसाकमा रहेकी बालिका र एक वृद्ध महिला रोइरहेको तस्बिरले सामाजिक सञ्जाल निकै तताएको छ। सामाजिक सञ्जालहरूमा उक्त तस्बिरमा आफ्नी हजुरआमालाई भ्रमणको क्रममा एक वृद्ध आश्रममा आफ्नै नातिनीले फेला पारेको बताइएको छ। हुन त यी सब कुरा सत्य नै हो, तर यो तस्बिर हालको नभई सन् 2007 मा भएको घटनाको तस्बिर हो, जसलाई फोटो पत्रकार कल्पेश मेचेचले खिचेका थिए। मेचेचले बीबीसी गुजराती सेवासँग 11 वर्ष पहिले खिचेको यो तस्बिरको कथा भने यस्तो रहेको छ। सन् 2007 सेप्टेम्बर 12 त्यो मेरो जन्मदिनको अघिल्लो दिन थियो। म बिहान 9 बजे नै घरबाट निस्किएँ। निस्किने बेलामा श्रीमतीले भनिन्, साँझ छिटो घर आउनु, भोलि तपाईँको जन्मदिन हो, राति 12 बजे केक काट्नुपर्छ। म निकै खुसी भएर हिँडेँ। केही बेरमा मोबाइल बज्यो। फोन अहमदाबादको मणिनगर स्थित जीएनसी स्कुलबाट आएको थियो। त्यहाँकै प्रिन्सिपलले फोन गरेकी रहेछिन्। उनले भनिन्, हामी केटाकेटीसँग वृद्धाश्रम जाँदैछौँ। उनले कार्यक्रमको फोटो खिच्न जानुहुन्छ कि भनेर मलाई सोधिन्। मैले नाइ भनिन। स्कुले केटाकेटी गएको घोडासरको मणिलाल गान्धी वृद्धाश्रममा पुगे। वृद्धाश्रममा एकतिर केटाकेटी बसेका थिए, अर्कोतिर बुढाबुढी। मैले उनीहरू सबैलाई सँगै बस्न आग्रह गरेँ, किनकि त्यसो गर्दा मैले राम्रो तस्बिर खिच्न सक्थेँ। केटाकेटी उड्दै गर्दा एकजना छात्रा एक वृद्ध महिलालाई हेरेर सुकसुकाउन थालिन्। अचम्म त के भयो भने ती वृद्धा पनि ती छात्रालाई देखेर रुन लागिन्। केही बेरमा ती छात्रा दौडिएर वृद्ध सामु गइन् र अङ्गालो हालिन्। यो देखेर सबैजना अचम्ममा परे। त्यही क्षण मैले क्यामेरामा कैद गरेँ। ती वृद्धलाई सोधेपछि थाहा भयो उनीहरू त हजुरआमा र नातिनी पो रहेछन्। ती छात्राले पनि रुँदै वृद्ध आफ्नै बा भएको बताइन्। गुजरातीमा हजुरआमालाई बा भनिन्छ। उनले हजुरआमा बिना आफूलाई निकै न्यास्रो लाग्ने गरेको पनि बताइन्। हजुरआमा घरमा नदेखेपछि उनले बुवालाई सोध्छिन्। बुवाले हजुरआमा आफन्त भेट्न गएको बताउँछन्। वृद्धाश्रम पुगेपछि उनले थाहा पाइन् साँच्चै हजुरआमा कहाँ गएकी रहेछिन्। हजुरआमा र नातिनीको मिलन देखेर त्यहाँ उपस्थित अरूका पनि आँखा रसाए। माहौल सामान्य बनाउन केही बच्चाले भजन गाउन थाले। अर्को दिन हजुरआमा र नातिनीको तस्बिर दिव्य भास्कर दैनिकको पहिलो पृष्ठमा छापियो। गुजरातभरि जताततै यसको चर्चा भयो। मेरो 30 वर्षको करियर पहिलो पटक एउटा तस्बिर पत्रिकामा छापेको दिन 1000 भन्दा बढी मानिसले मलाई फोन गरे। अर्को दिन म साथीसँग त्यो वृद्धाको अन्तर्वार्ता लिन भनेर गएँ। उनले भनिन्, म आफ्नै मर्जीले यहीँ आएकी हुँ र म आफ्नै मर्जीले यहीँ बसेकी छु। यो समाचार हामीले बीबीसी हिन्दीबाट अनुवादित गरेर प्रस्तुत गरेका हौँ।